दर्शकबिन नमस्कार सम्पूर्णमा, उपस्थित छु म हरि पौडेल। दर्शकबिन भनिन्छ नि माया भन्दा ठुलो केही छैन, मायाले संसार चलाउँछ, मायाले संसार चलाइरहेको छ। हो दर्शकबिन, मायाले संसार चलाइरहेको छ, संसार पनि चलाउँछ। उस्तै परे मायामा पागल पनि हुन्छन्, मायामा धोका पनि खान्छन्, रुँदै पनि हिँड्छन्। हो दर्शकबिन, यस्तै मायामा गर्ने प्रेम जोडीहरूको कथा लिएर उपस्थित भएको छु। हो जब भुन्टीलाई यति धेरै माया गर्छन् भूपेन्द्रले, उता भुन्टीले भने भूपेन्द्रलाई पनि त्यत्तिकै माया गर्छिन् दर्शकबिन। हो दर्शकबिन, माया गर्ने प्रेमिल जोडीहरूको बिछोड हुनु हुँदैन। हो त्यस्तै जब भुन्टीलाई लिनको लागि भूपेन्द्र पनि ससुराली गाउँ आउँदै गर्दा त्यहाँ भुन्टीलाई देख्छन् र कुनै रुखमुनि बसेको देख्छन्। त्यस्तै भुन्टीलाई जब देख्छन् उनीहरू भेट हुनको लागि जान्छन्, तर त्यहाँ सम्भव हुँदैन। हो दर्शकबिन, त्यहाँ सम्भव नभएपछि अर्थात् त्यहाँ किन सम्भव हुँदैन त, त्यहाँ सुकुमाया यानि कि भुन्टीकी मितिनी बिचमा आउँछिन् र उनले उनीहरूलाई भेट हुन दिँदैनन्। जब भुन्टीले भेट हुनुपर्छ अथवा भूपेन्द्रले पनि भेट्छु भनेर आउँदा बिचमा सुकुमाया फ्याट आउँछिन् त्यहाँ र अन्य अर्को कुरा निक्लिन्छ दर्शकबिन। आफ्नी मितिनीलाई भुन्टीलाई म अब कुनै पनि हालतमा लान दिँदैन, तिमीलाई म घरमा लए पनि भुन्टीले हुन्छ, मेरी मितले हुन्छ भनिसकेपछि लान दिन्छु, तर त्यो लानुभन्दा पहिला कागज बनाउनु पर्छ वडामा गएर भनेर जब सुकुमायाले भन्छिन्, भूपेन्द्र त्यहाँ अक्क न बक्क हुन्छन् दर्शकबिन। हो दर्शकबिन, भूपेन्द्र अक्क न बक्क भए पनि त्यहाँ आखिर सुकुमायाले वडा कार्यालय लगेरै छाड्छिन् र फोन गरेर भन्छिन् सबैलाई वडा कार्यालयमा अर्थात् नजिकैको मन्दिरमा भेट हुनको लागि, जम्मा हुनको लागि। हो जम्मा भइसक्छन् दर्शकबिन। उता भुन्टीलाई घरतिर लाग्छिन् मनमा अनेक कुरा सोच्दै भने उता सुकुमायाले भूपेन्द्रलाई लिएर वडा कार्यालयतिर जान्छिन् र त्यहाँ चौरमा सबै जम्मा भइसकेपछि वडा अध्यक्षको रहोबरमा कागज हुन्छ। भुन्टीलाई हेला नगर्ने शर्तमा, भुन्टीलाई घर लैजाने शर्तमा, अरू केटीहरूसँग नलाग्ने शर्तमा। हो दर्शकबिन, यस्तै यस्तैमा जब कागज हुन्छ र भुन्टीलाई भूपेन्द्रले लगेर जाने अर्थात् घर जाने त्यहाँ कागज हुन्छ दर्शकबिन। हो दर्शकबिन, उता भुन्टी माथि भने त्यहाँ अनेक जाल रचिन्छन्। कसैले भन्छन् भुन्टीलाई छोडपत्र गर, सम्पत्ति लिएर बस भनेर भन्छन् त कसैले कसैले भन्छन् अर्कै बिहे गरेर जा। तर भुन्टीले त्यसो गर्दैनन् दर्शकबिन। भुन्टीले भन्छिन् म माया गरेर बिहे गरेको श्रीमानसँग बस्न चाहन्छु। जब माया गरेर बिहे गरेको श्रीमान नै नभइसकेपछि अब मलाई के चाहियो त, मलाई किन चाहियो त सम्पत्ति भनेर उनले जसरी भनिराख्छिन्। हो दर्शकबिन, एउटा असल नारीले भन्नुपर्ने कुरा नै यही हो। त्यस पछाडि त्यति हुँदै गर्दा अब भुन्टी र भूपेन्द्रलाई कागज बनाएर मिलाइसकेपछि त्यो भेलाबाट जब भूपेन्द्र लगायतका अन्य टिमहरू फर्किन्छन् भने त्यहाँबाट सुकुमाया र वडाध्यक्ष कुनै मिटिङमा जानुपर्ने भन्दै त्यहीँबाट छुट्टिन्छन् दर्शकबिन। हो दर्शकबिन, जब छुट्टिन्छन् उनीहरू त्यहाँबाट सबै उठेर लाग्छन्, तर भूपेन्द्रलाई कसैले पनि वास्ता गर्दैनन्। जब वास्ता नगरिसकेपछि उनी पनि पछि पछि जान्छन् र जाने क्रममा भन्छन् बाटोमा, टोकले दाई, जेठान दाई, मलाई एकछिन भुन्टीसँग भेट हुन दिनु न, म एउटा कुरा गर्न चाहन्छु भनेर भनिसकेपछि भूपेन्द्रलाई पनि भुन्टीसँग भेट हुने अनुमति दिन्छन् दर्शकबिन। हो दर्शकबिन, त्यत्तिकैमा टोकलेले हुन्छ जानुस् भनेर भनिसकेपछि त्यहाँ उनीहरूले हुन्छ भेट हुनु भनेर गइसकेपछि भुन्टी जब भेट हुन्छिन् भूपेन्द्रसँग, त्यहाँ भुन्टी एकछिन बोल्दैनन्, धेरै पिर परिरहेको हुन्छ दर्शकबिन। त्यस पछाडि जब उनीहरूले भेट हुन्छिन् र उनले बोलाउँछन् तर उनी बोल्दैनन् र उनले भन्छन् म गल्ती छोडिसकेँ, मैले अब तिमीलाई कहिले पनि दुःख दिँदैन, मैले माफी मागिसकेँ त मलाई माफी देऊ न त भनेर यस्तै कुराहरू गरिरहन्छन् दर्शकबिन। उता भुन्टी भने धेरै टेन्सनमा हुन्छिन्, रोइरहेकी हुन्छिन्, मलाई फेरि यस्तै गर्ने हो कि, मैले मात्रै माया गरेर के गर्नु जस्ता अनेक उनका मनमा कुराहरू भइरहन्छन् दर्शकबिन। र जब भूपेन्द्रले भन्छन् म त्यस्तो गर्दैन, मलाई पहिला त म मुखले भन्थेँ, मेरो कुरा भन्थेँ, अब त म कागज भन्छु, तिमीले यो तिमी सुत्ने बिस्तारामाथि लगेर राख न त, तिमीले सधैँ हेर्नुहुन्छ, म त बोलेको होइन नि त, कागज बोल्छ अब भनेर जब भनिरहन्छन् त दर्शकबिन अब के होला त? हो, त्यत्तिकै क्रममा जब उनले चाहिँ आफ्नो त्यो जो कागज बनाएर ल्याएका थिए त्यो कागज पढेर सुनाउन थाल्छन् भुन्टीलाई। दर्शकबिन, उनले भन्छन्, म अब परिस्थितिसँग लाग्दैन, परिस्थिति नलागेपछि तिमीलाई दुःख दिन्न, हेला गर्दैन, विगतका कुराहरू दोहोऱ्याउँदैन जस्ता बार बार रिपिट गरिसकेपछि कान्छीले पनि मुसुक्क हाँसेर माफी दिए जस्तो गर्छिन् र खुसी भए जस्तो गर्छिन् दर्शकबिन। हो दर्शकबिन, त्यत्तिकै क्रममा जब उनीहरूले कुरा गर्छन् त्यहाँ र भुन्टीले पनि हुन्छ हस् भने जस्तो गर्छिन् र उनले त्यति पढिसकेपछि जब उनी अँगालोमा आउँछिन् र उनले अँगालोमा आउँदा गर्दा विगतका कुराहरूलाई धेरै सोच्छिन् दर्शकबिन र धेरै उनले मनमा लिन्छिन्, सम्झिन्छिन्, उनी भक्कानीहरू रुन्छिन्। तर उनले माफी मागिसके भनेर भनिसकेपछि अब के होला त दर्शकबिन? अब भूपेन्द्रले भुन्टीलाई के पहिला जस्तै माया गर्लान् त? उनीहरू जब भुन्टीका दाजु आमाहरू जब बाटो लागेका थिए, के उनीहरू अब बाटैबाट जालान् अथवा भूपेन्द्र पनि त्यहाँ घरमा गएर फेरि अर्को कचेरी बस्ला त दर्शकबिन? यता भूपेन्द्रले सिधै त्यहीँबाट घर लगेर जान्छन् त, त्यो पनि हेर्न बाँकी नै छ। या त भूपेन्द्रले उनलाई त्यहीँबाट घर लिएर जान्छन् त, त्यो पनि अर्को एपिसोडमा कस्तो हुनेछ त्यो अर्को एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकबिन। हो दर्शकबिन, यस्तै रमाइला रमाइला कथावस्तुहरू र विभिन्न सिरियलहरूका रिभ्यू लिएर तपाईँहरूमा आउनेछु र आइरहेको छु। र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। भूपेन्द्र र भुन्टीको मिलन हुनुपर्छ भन्दै अहिलेलाई यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल, सबैको भलो होस्।